दर्शकहरू, अहिले हामी यो कवैगोठ अनि गजभवानीपुर र 13 किलोमिटर सडक खण्डमा हामी छौँ अहिले। र अहिले हामी गजभवानीपुरको एउटा हामी संयुक्त रूपमा काउरासको टिमले एउटा अनुगमन गर्दैछौँ र यो अनुगमनको लागि जिल्ला प्राविधिक कार्यालयको सहयोगमा शिवशक्ति जिल्ला प्राविधिक कार्यालय र एसएनआरटिपीको सहयोगमा यो शिवशक्ति सपना जेबी कन्स्ट्रक्सनलाई ठेका दिएको थियो र त्यो ठेका 6 करोडमा दिएको थियो र 6 करोडको बाटोको हामी अहिले अनुगमन गर्दैछौँ। र यो ठेकदारले आफ्नो 3 चोटि म्याद थमाइसके पनि अहिलेसम्म यो बाटोहरू जिउको तिउको अवस्थामा हामी भेटिरहेछौँ। र यहाँले आज हामी यो बाटोको अनुगमन गरेर यहाँहरूको लाइभ हामी दिइरहेछौँ र यो काउरासका हाम्रा टिम साथीहरूलाई पनि यो अनुगमनको आज अनुगमन गर्दै हुनुहुन्छ। यति भन्दै म यहाँहरूलाई आजको यो बाटोको अनुगमन गर्दैछु।
एकर बेसी की एकर लागल बा देखा के खाली दे ओकरो की खाल का के चारों रोड टूटल बा।
उतर होइन, उतर सबैजना उतर। तिनीहरू उतार्न, तिनीहरू उतार्न।
उतर न है, फोटो खिचवा।
यो समय हामी अहिले यो एसएनआरटिपीको सहयोगमा कवैगोठ र गजभवानीपुर र 13 किलोमिटर महेन्द्र राजमार्गसँग जोड्ने यो सडकको ओटासिल भने यो शिवशक्ति सपना मेलिना जेबी कन्स्ट्रक्सन भन्ने ठेकदारलाई ठेका यो बाटो लागेको थियो र यो यसको अवधि सकेर पनि दुई तिनचोटि यसको म्याद थमाएर यो बाटो चाहिँ ओटासिल भएको हामी यहाँ अनुगमनमा अघि हेरेँ र यहाँले कुनै ठाउँमा अलिकति गरेको छ, कुनै ठाउँमा गराएको छैन। यसले हामी त्यो बाटोहरूको आज काउरासका हाम्रो अनुगमन टिमहरूले यो दोस्रोचोटि यो बाटोको हामी अनुगमन गर्दैछौँ र यो बाटो करिब 6 करोडको लागतमा यो ठेका लागेको थियो र यो बाटोको आज हामी अनुगमन गरेँ र अनुगमनमा हामी 80-85% जति कामहरू यो बाटोमा गरेको छ र त्यो अनुगमनमा हामी अघि हेरेँ। त्यसरी गरेर हाम्रो अनुगमनमा यहाँ अहिले परवेजी पनि हुनुहुन्छ। परवेजी, के छ, के हेर्नुभयो एकचोटि बताइदिनु न हाम्रो।
एकदम बाटो केही ठाउँमा राम्रो बनाएको छ, केही केही ठाउँमा हिलो पनि छ र यो सडक हेर्दाखेरि तुलनात्मक रूपमा राम्रो काम भएको छ। पिच पनि सानो लौतनसम्म गरिएको छ, राम्रै देखिएको छ स्थिति।
त्यसरी गरेर हाम्रो यो यहाँले यो जुन हाम्रो काउरस टिमबाट हामी यहाँ तिनजना टिम हुनुहुन्छ, तिनजना टिमको साथीहरूबाट हाम्रो यो बाटो चाहिँ काउरासको हामी अनुगमन गर्नलाई हामी निलमजीलाई अनुगमनको जिम्मा दिएका छौँ र निलमजी के हेर्नुभयो यो बाटोमा बताइदिनु न।
मलाई हेर्दाखेरि त मलाई 80-90% जति त बनाएको छ, अब बाँकी अलिअलि बनाएको छैन, मलाई त्यस्तै लाग्यो।
अनि के गर्ने, यो ठेकदारले आफ्नो टाइमहरू यो उटासिल भनेको छ होइन, उटासिल, अनि त्यसपछि अब के गर्ने त, अब ठेकदारले के भन्नुहुन्छ तपाईँ?
अब भन्न सक्छु कि यो पनि टाइमली गरेर बनाइदिने।
यो फुटिया छ तल अलिकति भाइ, फुटिया छ।